त्यो त सुरु सुरु
आमाले चाहिँ सागरकै छोरा कान्छो छोराको मात्रै सबै यहाँ म यसो विचार गर्छु होइन, मलाई सपोर्ट गर्ने मान्छे प्रायः कोही पनि छैन घरमा होइन।
त्यस्तो भन्नु
म एक्लै अब
यस्तो नि त भाइ, यस्तो नि त सागरले बनाएर त तैँले बनाउनु थालेको हो, तर भर्खर सुरु हो नि त।
सुरुबाटै त अनि आगो बाल्नु पऱ्यो त।
अब त्यो त
आगै भल, बत्ती भल, दियो भल,
घरै झिलिमिली बना जेठा त्यसो भए।
झिलिमिली तिहार लगा।
अनि म यसो विचार गर्छु होइन गाइज, मलाई यहाँ घरमा भनेको डेडले पनि अब जेठ कान्छोले हान्दा हान्दा किन हान्नु पर्यो तैँले चाहिँ के चाहिँ खाला साथी अस्ति उ त पनि सुनिहाल्नु भयो होला तपाईँले त्यस्तो डाइलग पनि। मलाई त्यसपछि अलिकति दुई चार दिन भिडियो पनि हाल्न अलिकति। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। हजुर पनि सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ बिहानको लगभग 8 बजिसकेको छ। म चट्टसँगले उठेँ होइन, जाडो एकदमसँगले बढिरहेको छ आजकल होइन। अब भनेको जाडो बढ्ने टाइम पनि भइसकेको छ, मङ्सिर 15 क्रस भइसकेको छ अनि जाडो बढ्न थालिसकेको छ अलिकति। अब बिहान चाहिँ मेरो पहिलादेखिकै ह्याबिट भनेकै थियो अलिक ढिलो ढिलो उठ्ने थियो, अनि अहिले पनि अब लगभग त्यस्तै 7:30 8 जस्तो बजिरहेको हुन्छ। अनि उठेर भनेको यस्तो जाडो हुन्छ, एकछिन आगो तापो ओरो, अनि त्यसपछि भनेको मुखसुख धोयो, चियासिया खायो। अनि यता घरको अलिअलि काम के के छ भन्दा खोले सोले दिने यताउति दिने कामहरू भइ नै हाल्छ हाम्रो। अभियसली पनि दुई दुईवटा गाई छन्, बाख्रा चार पाँचवटा हुन्छ, त्यस कारणले गर्दा त्यो काम गरो अनि के के गरो यस्ता उस्तै गर्दा गर्दै बिहानको बिहानै पखहरू गइ नै हाल्छ। अनि खानासाना खायो गाई होइन। अहिले चाहिँ म भनेको के गर्न आँट्दैछु भन्दाखेरि, अब हिजो झारेको मकै हामीले भ्याइएन नि त अस्ति निकाल्न, अनि हिजो निकाल्न भ्याइएन, झार्न भ्याइएन, कान्छो फेरि दमकतिर लागिदिइसकेको छ, अनि त्यो निकाल्नु पर्ने हुन्छ। त्यो कान्छो आएपछि भनेको त्यो निकाल्छु। अनि अहिले चाहिँ भनेको म बाख्रालाई खोलिदिँदैछु गाई होइन, बाख्रालाई खोलिदिँदै थिएँ। गाईहरूलाई चाहिँ बिहानै डेली दिइसक्नु भएछ। बाख्रा चाहिँ कक्रेर भर्खर निकालेको, पुरै जाडो अहिले भर पुरै कक्रिन थालेको छैन बाख्राहरू पनि चट्टै खोले खाँदैछन्। हाम्रो अस्ति नैको दसैँ खसी यत्रो भइसक्यो गाई छैन। यो पनि माउ, यो पनि माउ, यो पनि माउ, तिनवटा माउ एउटा खसी छ, अरू के त्यति धेरै छैनन् बाख्रा पनि। Hello hello mummy, good morning, good morning.
Good morning, good morning.
के हो बिहान बिहानै उठ्न पाएको छैन, चिटिक्कै बसेर बस्नु सकेको छ त, कहाँ जानको लागि हो यस्तो साह्रो?
अब हिँड्न डुल्न जाने हो नि, अब छोरा बुहारी छन् घरमा, म बुढीको के काम छ र?
अनि कहाँ जान आँट्नु? कान्छो पनि दमकतिर लागिसकेको छ, अनि तपाईँ एक्लै कहाँ जाने?
अब कहाँ जाने भन्नु हो, डुल्न घुम्न जाने नि, माइत मावला सबैतिर। अब कहाँ
कि साइकलमा पुऱ्याइदिउँ त सबैतिर घुमाउन?
अब पुर्याइँदैन, अनि पुर्याइदिने साइकलमा पुर्याइदिए कि घोडामा पुर्याइदिए कि हात्तीमा पुर्याइदिए कि प्लेनमा पुर्याए, अब केमा पुर्याउँछन् छोराछोरी भएर केमा पुर्याउँछ?
अब बाइक त लिएर गएको एउटाले अघि उठ्न पाएको छैन, बाइक लिएर अघि चुले हानेको।
अब साइकलमा पनि पुर्याइदियो मलाई,
अब भनेको हाम्रो साइकल पनि छैन, साइकल पनि डेली लिएर जानुभएको छ। अब त्यो एउटा अस्ति दसैँ खसी छ, त्यसै पुऱ्याइदिनु पर्ने हो।
त्यसो म हिँड्दै जान्छु, कसैले पुर्याउनु पर्दैन।
हिँड्दै जाने, ल ठिक छ। म जानुपर्ने चाहिँ कहाँनिर भन्नु त, नटाटिकन मावला के छ आज?
मावला जाने हो, मावलामा पूजा छ अरे,
अनि म नजानु?
आउनु नि तिमीहरू पनि सबैलाई बोलाएको छ।
अनि तपाईँ एक्लै सुइँको विषयमा केमा आउनु, हामी कसरी आउनु?
ल अनि म केमा त गाडीमा जानु नि, अचम्म छ केमा आउनु केमा?
छोराछोरीलाई त सँगसँगै लिएर पो जानुपर्छ।
त्यसो भरे म एउटा सानो यो प्लेन पठाइदिउँ, त्यसैमा आउनु तिमीहरू दुईजना चाहिँ ल, छोरा र बुहारी।
को को दुईजना? कहाँ चाहिँ छोरो चाहिँ?
कान्छो छोरा मोटरसाइकलमा आउने होला, बाउ कतै हिँड्नुहुन्न, डेडीको आइहाल्यो मात्रै।
ल यस्तै छ। मम्मी चाहिँ उहाँ मावलामा खै के पूजासुजा के रहेछ, त्यस कारण जान आँट्नु भएको छ। म भनेको चाहिँ अब भनेको पर उहाँ हाम्रो पर खेत भन्दा नि अलिक परतिर गएर चट्टसँगले अलिकति बाँसको घाँस ल्याउनु पर्ने हुन्छ। त्यो अङ्कलले बाँस काट्नु भएको छ, फोन गरेर डेडीलाई फोन गर्नुभएको थियो, डेडी हुन्न थियो, मैले उठाएको थिएँ। अनि घाँसको घाँस छ भन्दै हुन्थ्यो, चट्ट अलिकति ल्याइयो भने बिहानलाई बाख्रालाई हुन्छ। ल अहिले भनेको म तल खेत आइसकेको छु, मम्मी पनि उता मावला जाइसक्नु भएको छ। अनि म भनेको बाख्राको लागि घाँस दिन भनेर पर अङ्कलले बोलाउनु भएको थियो, त्यस कारणले गर्दा हाम्रो यो खेत पछाडि पछाडि उता बाँसकारी हुँदै जानुपर्ने हुन्छ। त्यस कारणले गर्दा यहाँ हल्का खेतमा नि अवलोकन गरौँ न कस्तो भयो बाली भनेर चट्टसँगले आएको म। यहाँ यस्तो दामी तरिकाले सूर्य के भन्छ यसलाई, यसलाई भन्छ थापर, थापर मस्त उम्रिरहेको छ। यो दुईवटा गरामा चाहिँ हामीले भनेको थापर लगाएको छौँ। त्यसपछि उतापट्टिको डाँडाको बिचको दुईवटा गरा भनेको सर्स्यु लगाएको छौँ। अनि त्यसपछि उतापट्टिको ठुलो गरा भनेको तोरी छ। तोरी चाहिँ अलिक राम्रै तरिकाले आइरहेको भने यिनीहरू चाहिँ यो सर्स्यु चाहिँ अलिकति टाइम लाग्दो रहेछ आउनको लागि, अलिक ढिलो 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 आउँदो रहेछ। यो सर्स्यु चाहिँ यस्तै छ है गाइज, हाम्रो सर्स्यु चाहिँ अलिक भने जस्तो भएन होइन। त्यहाँनिर भनेको घाँस छ, यो दुईवटा गरा भनेको सर्स्यु रोपेको, सर्स्यु खासै गतिलो आएन होइन, काहीँ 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 आएको। अस्ति युरिया पनि त्यत्रो हालियो, खोइ कता कता गयो कता युरिया डिएपी कता छिरे छिरे थाहा भएन, अत्तो पत्तो छैन। तोरी चाहिँ हेर्न हुने लायकको छ यहाँ पनि एउटा गरो, तर सर्स्यु खासै गतिलो, सर्स्यु हतपति यहाँ छरिँदैन पनि थियो क्या, जहिले तोरी मात्रै छरिन्थ्यो। यो चोरी चाहिँ भनेको सर्स्यु पनि रोपौँ न त, सर्स्युको सिजन होला अलिक पछि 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 पछिको पऱ्यो नि त, यो मुङ्सिरै लागेको छर्दा गर्दा, त्यस कारणले गर्दा होला भनेर हानेको के को हुनु। तोरी चाहिँ बरु अलिकति हेर्न हुने लायकको छ है गाई चाहिँ, तोरी चाहिँ राम्रै छ, ठिकै छ, यस्तै छ यहाँनिर तोरी। सर्स्यु त छैन नि हो, अनि कहाँ खोज्नु टिप्नु जस्तो छ। अनि गाह्रो भएन। यो मासुहरू पनि यत्तिकै रहेछ, त्यो सुकाएको लानुपर्ने हुन्छ। दाउरा पनि यहाँनिर छ। घाँस काट्न चाहिँ अलिक परतिर जानुपर्ने हुन्छ। डेडी कहाँ जानु भयो र मैले जानुपर्ने भयो घाँस लिन, नभए डेलीले गइहाल्नुहुन्थ्यो। हाम्रो खेतबारी यस्तै छ है तलतिरको। ल अहिले भनेको म यहाँ बाँस काट्ने ठाउँमा आइसकेको छु। यति काटिसक्नु भएछ चट्ट मैले नै थोरै थोरै घाँस काटिसकेको छु। यहाँ सबै झार्नुपर्ने रहेछ, सबै काट्ने। घाँस त कति रहेछ रहेछ नि गाइस, तर म धेरै त लान सक्दिनँ, एक डोरी मात्रै लान्छु होला। एकछिन काट्ने थिएँ गलिहालिन्छ, के हो के हो। त्यसमा चाहिँ गतिलो माल छ जस्तो छ। ल एक बारी चाहिँ मस्तसँगले काट्यो। बाख्राहरूले आज भुँडी नै हरियो हुने गरी खाने भए, तर बोकेर लान चाहिँ एकदम गाह्रो हुन्छ होला गाइस। पुरै झिक्रै झिक्रा छ, मुनिको फेद फेद छ, एकदम गरम हुन्छ। कसरी पुऱ्याउनु, लगभग 10 मिनट जति लाग्छ मलाई यहाँ घर पुग्न। एकदम गाह्रो पो हुने भयो त बोकेर लान। काट्न त काट्यो, कसरी लाने हो। साइकल लिएको भए चाहिँ मस्त हालेर लान हुन्थ्यो, साइकल ल्याएन। अब भनेको म घर जान्छु। लगभग 1.5 घन्टा जति गफ गर्दै काट्दै गरेको 1.5 घन्टा बितिगएछ, 10 बज्न आँटिसकेको छ, खाना भोक लाग्ने पनि भइसक्यो। सो अब चाहिँ म घरतिर लाग्छु यो घाँस लिएर। ल अहिले भनेको दिउँसोको लगभग 12:30 जति भइसकेछ। मैले घाँस सास लिएर ओरेर खानासाना खाइसकेँ। अनि चट्टसँगले अब मकै झार्नु पऱ्यो भनेको कान्छो के छ अरे, कान्छो आज फेरि जानुपर्ने कता अरे,
मेरो दमक जानुपर्ने छ एकछिन।
दमक जानुपर्ने भयो के, बाइकलाई समस्या भयो।
सर्भिस अनि ठ्याक्क दसैँ गरेको छु, 2025 2000 समथिङ 2000 कति कुदेको छ। अनि अब फेरिदिनु पऱ्यो भनेर फेर्न आँटेको मोबिल। त्यसपछि अगाडिको ओइल सिलहरू के के बनाउनु पर्ने छ। अब त्यस्तै छ अलिअलि खर्च।
म जानुपर्छ कि पर्दैन?
अब हिँड्न त गएछ भने मलाई सजिलो हुन्छ यसो बोल्न ओर्न हाँस्न। फेरि एक्लै अब टाइम लाग्यो, ग्यारेजमा गएछ भनेको 1.5-2 घन्टासम्म टाइम त लाग्छ लाग्छ त्यो त होइन। अनि एक्लै बस्न अल्छी पनि लाग्छ, त गएछ भने यसो गफ गर्दै बस्दा हुन्छ।
अब हिजो अगाडिको भिडियोमा तपाईँहरूले त हेरिहाल्नु होला, मकै मैले नङ्ग्याएको थिएँ ओरेको थिएँ होइन। आज भनेको चट्टसँगले झार्नु पऱ्यो, झार्नु पऱ्यो भनेको तँ नभ्याएर अब तँ घरमै बस्दिनस्।
कहाँ माथि नै छ।
अनि मकै त बोरा दुई बोरा जति ती छ, अनि अर्को राम्रो मकै पनि निकाल्नु पर्ने छ। नभ्याएर झिक्न एक्लै त अप्ठ्यारो हुन्छ, बोरा मुनिबाट झार्दियो भने फेरि प्लान्टै फुट्छ भनेर मैले कान्छोलाई पर्खिन्छ, कान्छो घर आउँछ, खाना खान्छ, भित्र पस्छ अनि फेरि निस्किहाल्छ। काम त्यति मजाले लय लाएर गर्दैन, ऊ निस्किनु लागेको अरे। त्यस कारणले गर्दा म यो मकै झारिदिनु पऱ्यो। अनि यो मकै झार्ने काम चाहिँ आज पनि मिसिनबाट भएन, किनकि म पनि अब सँगसँगै जानुपर्ने हुन्छ। त्यस कारणले गर्दा यो मकै झार्ने काम चाहिँ भोलि नै हुन्छ, भोलिको भ्लगमा आउँछ मिसिनबाट मकै झारेको। अहिले चाहिँ हामी भनेको माथि चढेर ओरेर निस्लो लाएर चाहिँ त्यो दुई बोरा मकै पुरानो कुहिएको मकैहरू निकाल्छौँ।
ल निस्लो बोकेर दादे आइसकेको छ। के हो निस्लो अनि साडी चुरा पोते लगाइदिएको छ दादे, के हो त्यस्तो अनि
यो साडी चुरो पोते लाउनुको कारण भनेको चाहिँ यो अलिकति अब बाँसहरू पोचिरहन्छ होइन, अनि पोचेपछि यो बाँधेपछि भनेको एकदम डह्रो हुन्छ नि त, मान्छे लडिँदैन, लडियो भने त दुईवटा खुट्टा यस्तै फ्या पऱ्यो भने त गाह्रो हुन्छ नि।
दह्रो बनाएको? तेरो फ्या परेको चाहिँ आएन कि? लु जाउँ अब उता भित्र।
होइन पहिला एकचोटि लडेर म झन्डै उल्टी जाम खेलेको छु। बिहान ल्याएको घाँस मैले उहाँ कहाँ लगभग लगभग झन्डै यहाँबाट 15 मिनट जति टाढा गएर होइन, उहाँ डेडीको साथीले फोन गर्नुभएको थियो डेडीको उहाँ, अनि मैले उठाएको थिएँ।
कसले ल्याएको यो तैँले?
अनि खोइ त्यो बाबा भनेको थियो, बाबा त उता खै कता जानुभएको छ भने। त्यसपछि भनेको अनि यहाँ घाँस काटेको थियो, बाँसहरू बेचेको थियो, घाँस टन्नै छ भन्नुभएको थियो। म सुई सुई गइगएँ क्या, अब घाँस जस्तो बाँसको यो त बाख्रालाई त एकदम सही हुन्छ, दसैँ हुन्छ भनेर एक बाली ल्याएँ।
यो त फेरि नसेवा बाख्राहरूलाई।
अनि उखु सुखु पनि लिएको थिएँ, त्यही भएर लिएको।
ए उखु त्यहाँबाट ल्याएको हो?
अनि मरिचको बिरुवा पनि ल्याएँ, मरिचको रोपेँ, त्यो उखुको त्यो मुनिको फेद र टुप्पो पनि रोपिदिएको छु। अनि अब आज दिउँसोको काम चाहिँ भनेको मेरो मकै झार्ने काम थियो। अब तैँले अब अवरुद्ध गरिगइस् केटा होइन, अब जानुपर्ने भयो। मेरो भ्लग पनि यतै छोडेर भरे भ्लगलाई कन्टिन्यू गर्छु ल। पहिला म मकै झारेर त्यसपछि हाम्रो
अरू कुरा गरौँ ल। यसकोमा त राम्रो आउँदो रहेछ हौ क्वालिटी, मेरोमा चाहिँ कस्तो अँध्यारो हुन्छ।
तैँले छुइनस् नि मकै
किन छैन? अस्तिको दिन मैले झारेको होइन, नङ्ग्याएको होइन।
कुन दिन हौ?
अस्ति मैले झारेको त
त्यो त अर्को पालिको हो नि, त्यो अलिकति मस्का त मैले अगाडि थोरै गरेको थिएँ।
त्यो डेडी र मैले झारेको अनि त्यो तैँले र मैले यो नङ्ग्याएको मकै।
त्यो म उता धान के उठो गर्नु गएँ नि त होइन,
न तँ गाउँ डुल्न हात्ती आएको दिन।
ए हात्ती आएको थिएँ, ठिकै छ। ल ल अब चाहिँ भनेको तपाईँहरूलाई कति माथि मकैको देखाउनु होइन, हामी दाजुभाइ मकै झार्छौँ ओर्छौँ होइन, अनि त्यसपछि दमकतिर जान्छौँ, भरे आएर म कन्टिन्यू भ्लगलाई कन्टिन्यू दिइहाल्नेछु। के गर्ने कन्टिन्यू दिइहाल्छु।
कन्टिन्यू दिइहाल्छ दाजुले, कन्टिन्यू भन्छ।
अब रेगुलर पुरै छेपारो
ओए के हो छेपारो झरेछ माथिबाट।
रफ्तारमा भिडियो हालौँ भन्छु, फेरि के के समस्या आइहाल्छ
ए समस्या समस्या तेरो चढ माथि द्याट समस्या समस्या जतिखेर।
अब फेरि ग्याप लिनुपर्ने हुन्छ। म यहाँ रफ्तार लिएको हुन्छु, फेरि के के समस्या।
उसको उहाँ के के प्लानिङ भइसक्यो आफ्नो, कहिले हो कहिले उसको प्लानिङमा गइसक्यो कुरो।
अब भनेको ल म माथि चढेँ है त गाइस।
ल
ल अस्ति भनेको हामी दमकसम्म गयौँ ओऱ्यौँ होइन, आउँदाखेरि भनेको लगभग 6:30 जति भइसकेको थियो। अनि मैले त्यो दिन भनेको भ्लग बिहानदेखि सुरु गरेको थिएँ, तर कान्छोसँग भनेको दमक जानु परेको कारणले गर्दा मैले बिचमै भ्लगलाई स्थगित राखेँ। अनि हिजो पनि भनेको भ्लग खिच्न ओर्न पाइनँ। अनि आज चाहिँ भनेको मैले त्यही भ्लगलाई कन्टिन्यू गर्न गइरहेको छौँ। अनि अस्ति हामीले मकै झारेको थियौँ नि, तपाईँले अगाडि भिडियोमा हेरिहाल्नु होला, मकै झारेको थियौँ, मकै छोडाउनु पर्ने थियो, मकै छोडाउन पाएकै थिइनँ। आज चाहिँ भनेको यो मेसिनबाट भनेको चट्टसँगले मकै छोडाउनु पर्ने हुन्छ। तपाईँहरूले यही मकै छोडाएको ओरेको भिडियो हेर्नु होला। अहिले दिउँसोको लगभग 11 बजिसकेको छ, खानासाना खाएर म फेरि तपाईँहरूसँग भिडियो कन्टिन्यू गरिरहेको छु। ल अहिले भनेको हामीले सबैतिर तिरुवा सिरुवा लगाइसकेको छौँ, अनि मेसिन पनि लिएर यहाँ राख्यो, मकै पनि राखिसकेको छ। अब भनेको यहाँ बटटटसँगले मकै छोडाउनु पर्ने हुन्छ। अस्तिदेखि छोडाउनु पर्ने हो मकै, यस्तै उस्तै हिँडेको छ हिँडेको छ, दिनका दिन गरेर छोडाउन पाइएको थिएन। ल अहिले भनेको हामीले चट्टसँगले मेसिन लगाएर भनेको मकै जति एकचोटि झारिसक्यौँ।
मैले लम्बा
अब अलिअलि भनेको यो मकैको घोगामा भनेको थोरै मकै रहेको हुन्छ, यो छान्दैछौँ हामी आमा छोरा बसेर।
सधैँ ढोकै हिँड्नुहुन्छ नि त।
मम्मी चाहिँ त्यहाँ बसेर गफ दिनुहुन्छ, छान्नु भएको छैन।
अर्डर दिँदै हुन्छ, अर्डर। त्यो खोया छान, त्यो मकै यता छान, त्यो कुहिएको छ भन्ने हुन्छ त्यहाँ।
मम्मीले अनि तिम्रो यत्रो छोरा भएको के काम?
अनि यो हाम्रो अलिक पुरानो खालको मेसिन पऱ्यो क्या। अनि यो हाम्रो मेसिन भनेको चाहिँ यो पुरानो पुरानो टाइपको मेसिन छ, त्यस कारणले गर्दाखेरि भनेको दुई तिनचोटि हाल्नुपर्ने हुन्छ। हाल्दा पनि अलिकति भनेको रहिहाल्छ क्या, यो घोगाको मुनिको टुप्पोपट्टि हुन्छ नि, टुप्पोपट्टि माथि फेदपट्टिको। अर्को अहिले नयाँ निस्केको भनेको त्यो एकदम स्टेपवाला छ क्या, 2मा लाउने हो कि ग्यार 3मा लाउने हो कि 4मा लाउने हो कि 1मा लाउने, गियरवाला गाडी जस्तो छ।
गियरवाला गाडी जस्तो फेरि
त्यो चाहिँ भनेको एकदम गियरमा लाएर मकै हालेपछि बटटट सबै काँचै मकै पनि छोडायो क्या। हाम्रो अस्ति काँचो भनेको एकदमसँगले गाह्रो पऱ्यो छोडाउन, 4चोटि 5चोटि 8चोटिसम्म लगाएको छु मैले। आज अनि 2चोटिमा चाहिँ अलिअलि यस्तो बनायो, 3चोटिमा चाहिँ अलिक मजाले छोड्यो। यस्तै उस्तै छ गाइज। अनि यो भ्लग भनेको अस्ति 2 दिनदेखि अगाडिदेखिको भ्लग खिचेको, आज बल्ल यसलाई निरन्तर दिन पाइयो यसलाई, होइन सागर,
निरन्तर नि टुङ्ग्याउन पाइयो।
टुङ्गाउन पाइयो होइन। एकदम अब कान्छोकोमा नि हिँड्नु पऱ्यो आज भ्लगमा, मेरो पनि खिच्नु पर्ने हुन्छ, त्यस कारणले
अनि त मैले गर्दै भ्लग बनाउन पाइने जस्तो छ नि।
हो
त्यहाँ खालि कान्छोको हिँड्नुपर्छ, कान्छोले बनाउँछ भन्छ, मैले गर्दै उसले भ्लग बनाउन पाइने जस्तो गर्छ त।
कान्छोको पनि हिँड्नु परिहाल्यो होइन। अनि त्यस कारणले गर्दा
कान्छाकै सुकिसक्यो के अब जेठाको सरकार।
सुक्ने फुक्ने कुरो बिस्तारै हुँदै गर्छ, तर भ्लग त कन्टिन्यू हाल्नु पऱ्यो नि त मम्स। सुक्ने फुक्ने
तर किन दर्शकहरूले धेरै माया मार्नुभयो, किन त्यस्तो
मेरो कन्टिन्यू आइरहेको छ।
मेरोमा भन्नुभएको कि सारको भन्नुभएको?
गल्ती कमजोरी भएमा छ कि केही छ कि तपाईँलाई मन परेन कि के भयो कि तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला है ठुलो भाइकामा।
कन्टेन्ट अब एउटै प्राय
सागरको भ्लग एकदमै तल झरेको छ, किन माया कम भयो तपाईँहरूको?
ए सागरको मात्रै, आमाले चाहिँ सागरकै छोरा कान्छो छोराको मात्रै सबै यहाँ म यसो विचार गर्छु होइन।
त्यही त सुरु सुरु
मलाई सपोर्ट गर्ने मान्छे प्रायः कोही पनि छैन घरमा होइन, म एक्लै।
त्यस्तो भन्नु यस्तो नि त भाइ, यस्तो नि त सागरले बनाएर त तैँले बनाउनु थालेको हो, तर भर्खर सुरु हो नि त।
अब सुरुबाटै त अनि आगो बाल्नु पऱ्यो त।
अब त्यो त
आगै भल, बत्ती भल, दियो भल,
घरै झिलिमिली बना जेठा त्यसो भए।
झिलिमिली तिहार लगा।
अनि म यसो विचार गर्छु होइन गाइज, मलाई यहाँ घरमा भनेको डेडले पनि अब जेठ कान्छोले हान्दा हान्दा किन हान्नु पर्यो तैँले चाहिँ, के चाहिँ खाला साथी अस्ति उँधोपट्टि सुनिहाल्नु भयो होला तपाईँले त्यस्तो डाइलग पनि। मलाई त्यसपछि अलिकति 2-4 दिन भिडियो पनि हाल्न अलिकति नराम्रो लाग्यो, नराम्रो लाग्यो, त्यसो भिडियो नै हाल्न मन लागेन।
ए त्यही कारणले
बाबामाले त आफ्नो छोराछोरीलाई जे भएर गाली पनि गर्न नि त पाइन्छ नि तिमीहरूलाई, अनि आफ्ना छोराछोरी होइन र?
अनि त्यसपछि फेरि आज अहिले फेरि 2-3 दिन भयो लगातार भिडियो स्टार्ट गरिरहेको छु। अनि मम्मीले नि कान्छोको चाहिँ भिडियो सुको जेठा कता फुकेको फुकै छ भन्नु
मेरो त मिलियन लाख लाख गइरहेको छ भन्नु।
त्यस्तै हुन्छ। अनि अब कान्छेको लागि भनेर पनि म दिनरात हिँडिरहेको हुन्छु।
होइन अब सागरको।
त्यस्तै उस्तै भइरहेछ गाइस, गन्थन नगरौँ होइन। यस्तै हो, भिडियोमा जतिसुकै भ्युज आउँदै जाँदै गर्छ, आफूले भनेको भिडियो हाल्दै गर्नुपर्छ, त पनि भिडियो हाल्दै गर। अब दर्शकबिनहरूले हेर्ने जति पनि तेरो डाइट फ्यानहरूले हेरिराख्नु भएको छ, डाइट फ्यानले अब अहिले कहिले अलिकति भ्युज बढी हुन्छ, कहिले घटी हुन्छ, के त्यस्तो हुँदै गर्छ। सो आजको भिडियो पनि तपाईँहरूलाई म यतैतिर व्यवस्था गर्छु होइन। भिडियो पक्कै पनि मन पऱ्यो होला, मन नपरे पनि प्लिज एक लाइक गर्नु होला, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरेर हाम्रो युट्युब फ्यामिलीमा जोडिनु होला। अनि एउटा छोटो मिठो दाजुभाइ भण्डारी परिवारलाई एउटा कमेन्ट गर्नु होला। Thanks for watching guys, bye bye.